साम्राज्यवादले भेनेजुएली जनताको राष्ट्रियताको शिकार खेल्न खोजेको छ, त्यसको प्रतिरोध गर्नुपर्ने आवश्यकता छ। र यो अन्तर्राष्ट्रिय ऐक्यबद्धता आन्दोलनमा जो हाम्रो भूराजनैतिक परिस्थिति छ, यो स्थितिमा यो अन्तर्राष्ट्रिय ऐक्यबद्धता भनेको कसलाई कति बेला चाहिन्छ भन्ने थाहा हुँदैन भन्ने एउटा अन्तर्राष्ट्रिय मान्यता छ। आज हामीसँग प्रत्यक्ष हस्तक्षेप भएको छैन, हामी शान्त हौँला। प्यालेस्टाइनको पक्षमा जसरी उठ्नुपर्ने हो हामीले उठ्न नसकेका हौँला। भेनेजुएलाको पक्षमा, क्युबाको पक्षमा, उत्तर कोरियाको पक्षमा जसरी उठ्नुपर्ने हो हामी उठ्न नसकिरहेका हौँला। तर भोलि हामीमाथि दमन भयो भने के हुन्छ? हामीलाई चाहिँ त्यसरी नै चाहिँ साथ चाहिने स्थिति भयो भने के हुन्छ? त्यसकारण आज अरू अप्ठ्यारोमा पर्दा पनि हामीले ऐक्यबद्धताका स्वरहरू उठाउनुपर्छ, सार्वभौम सत्ता सम्पन्न देश र जनताहरूको पक्षमा बोल्नुपर्छ र साम्राज्यवाद र त्यसका षड्यन्त्रहरू, त्यसका।